आज तपाईहरूले सञ्चालन गरिरहेको अलिकति बोलेको बोलै भयो साथीहरू, के भयो?
सबैजना हल्ला नगरिदिनुहोस्।
तपाईँहरूले सञ्चालन गरिरहेको यस धार्मिक कार्यक्रममा आउने र सहभागी हुने मौका मिल्यो, ज्यादै खुसी लागेको छ। हाम्रो देश सभ्यताको सुरुवातकर्ता देश हो। हाम्रो देश संस्कृतिको सुरुवातकर्ता देश हो, ज्ञानको सुरुवातकर्ता देश हो, ध्यानको सुरुवातकर्ता देश हो, योगको सुरुवातकर्ता देश हो। त्यसकारण यस भूमिलाई, यस ठाउँलाई पुण्यभूमि भनिन्छ, ध्यानभूमि भनिन्छ, ज्ञानभूमि भनिन्छ र देवभूमि भनिन्छ। यस भूमिमा देवताहरूको वास हुने, विद्वानहरूको वास हुने, ज्ञानीहरूको वास हुने, ध्यानीहरूको वास हुने गर्दछ। आजकल अलिक हाम्रो देशको गौरवपूर्ण सभ्यता संस्कृति अलिक हमला भइरहेको छ यसमाथि र यो अलिक कमजोर हुन थालेको जस्तो लागिरहेको छ। हामीले हाम्रो परम्परालाई, हाम्रो सभ्यतालाई, हाम्रो संस्कृतिलाई कमजोर हुन दिनु हुँदैन। हाम्रा सबै चाडबाडहरू, पर्वहरू, आस्थाहरू र अनेक वेद होस् कि वेदान्त, उपनिषद, पुराण अथवा अन्य तिनको सेरोफेरोमा घुम्ने शास्त्रहरू, यी शास्त्रहरू लामो समयको अनुभव र ज्ञानबाट सिर्जना भएका छन्। त्यही ज्ञानलाई यहाँहरूका बीचमा गुरुहरूले वाचन गरेर श्रवण गराइरहनु भएको छ, सुनाइरहनु भएको छ र तपाईँहरूले प्राचीन कथाहरू, प्राचीन ग्रन्थमा आधारित विभिन्न कथाहरू श्रवण गरिरहनु भएको छ। र म खुसी व्यक्त गर्न चाहन्छु, आजको समयमा जुन कुराको जरुरी छ त्यो काम तपाईँहरू यहाँ गरिरहनु भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। यो गाउँहरूले मुख्य रूपमा भरिएको देश हो। गाउँका जनतामा अझ बढी सजगता देखिन्छ, अझ बढी चेतना देखिन्छ र आफ्नो संस्कृतिप्रति बढी संवेदनशीलता देखिन्छ। सहरमा यस्ता पुराण लाग्दैन, त्यति साह्रो सहरमा पुराण लाग्दैन। सहरमा मेला लाग्छ। मेलाले धेरै संस्कृति कम बोक्छ, व्यापार बढी बोक्छ, बजार बढी बोक्छ, लाभ बढी बोक्छ। पुराणले लाभ व्यापार होइन, यसले समाज सुधार हुनुपर्दछ, समाज सुन्दर हुनुपर्दछ, समाज शान्तिपूर्ण हुनुपर्दछ र हामी शान्तिपूर्ण समाज सिर्जना गर्ने र त्यसमा बस्ने अवसर पाउनुपर्दछ। हाम्रो समाज सभ्य मानवतावादी हुनुपर्दछ। हामी धर्मात्मा हुनुपर्दछ। पाप कर्म, अपराध कर्म, जाल जेल, षड्यन्त्र र किग्र जस्ता कुराहरूलाई, पाप कर्महरूलाई हाम्रा शास्त्रहरूले स्वीकार्दैन। हाम्रा शास्त्रहरूले जहिले पनि शान्ति भन्दछ। त्यसकारण हाम्रा स्वस्ति वाचनहरूले शान्तिहरू, स्वस्ति भन्ने नै चलन छ, शान्ति स्वस्ति, शान्तिका लागि स्वस्ति वाचन गरिन्छ, यस्ता कुराहरू छन्। र सबभन्दा दुनियाँमा लामो लामो ज्ञानको इतिहास हाम्रै भूभागमा देखिन्छ, किनभने पुराणहरूको रचना 5000 वर्षभन्दा अगाडि पुराणहरूको रचना, के अरे वेदहरूको रचना यहाँ भएको थियो। पछि 3000 वर्षको आसपासमा आएपछि वेदान्त अर्थात् उपनिषदहरूको रचना हुन थाल्यो।
तर धेरै अगाडि सत्ययुग र त्रेता युगहरूमा वेद रचना भए, वेदका मन्त्रहरू, ऋचाहरू रचना भए, चार वेद रचना भए। यो कमसेकम 5000 वर्षभन्दा अगाडिदेखि रचना हुन थालेर 3000 वर्ष वा त्यसको आसपाससम्म रचना भए। र पुराणहरूको सन्दर्भमा पनि त्यसै गरेर विकास हुँदै आयो। र म खुसी लागिरहेको छ साथीहरू, यी कुराहरू आज पनि वाचन श्रवणबाट लाभ लिइरहनु भएको छ, आफ्नो मनलाई शुद्ध गरिरहनु भएको छ र नाच गान आदि मार्फत तपाईँहरू शारीरिक हिसाबले पनि तपाईँहरू तन्दुरुस्त भइरहनु भएको छ। त्यसले मलाई खुसी लागेको छ र म खुसी व्यक्त गर्न चाहन्छु। हामीले यस्ता कार्यहरू मार्फत समाज सुधारका कामहरू, समाजलाई बिग्रिन नदिने, हाम्रो संस्कृति परम्परालाई कायम राख्ने कामहरूलाई निरन्तरता दिन्छौँ, अगाडि बढाउँछौँ। यस कामलाई अगाडि बढाउँ म सबैमा आग्रह गर्न चाहन्छु। तपाईँहरूका उद्देश्यहरू केही आत्मिक, केही धार्मिक, केही सांस्कृतिक होलान् र केही चाहिँ अरू यहाँ मन्दिर या अरू प्रकारका कुराहरूको विकास गर्ने, स्थापना गर्ने कुराहरू पनि होला, विद्यालय स्थापना गर्ने कुरा होला। तर यति बेला म उम्मेदवार भएको हुनाले मैले यसो गर्छु उसो गर्छु भन्न मिल्दैन र त्यसमा सहयोग पनि गर्न मिल्दैन। फेरि उम्मेदवारको आचार संहिताभित्र ती कुराहरू चाहिँ पालना गर्नुपर्छ हामीले। त्यसो भएर म यति भन्छु, मेरो अलिक यस्ता कार्यक्रमहरूमा दान गर्ने प्रवृत्ति छ, तर अहिले मैले दान गर्न मिल्दैन भन्ने कुरा म निवेदन गर्न चाहन्छु। म यस पुराणमा सहभागी कुरा भएको कुरा म पछि पनि स्मरण गर्नेछु। अहिले यति नै। सबैमा धेरै धेरै धन्यवाद। गुरुजनमा आचार्यजीहरूमा धेरै धेरै साधुवाद भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, कृतज्ञता भन्न चाहन्छु। तपाईँहरू सबैमा सुस्वास्थ्य, सुख, समृद्धि र सफलता मिल्दै जाओस्, मिलिरहोस्। शुभकामना। धन्यवाद। आज तपाईँहरूले सञ्चालन गरिरहेको अलिकति बोलेको बोलै भयो साथीहरू, के भयो?
सबैजना हल्ला नगर्नुहोस्।
के तपाईँहरूले सञ्चालन गरिरहेको यस धार्मिक कार्यक्रममा आउने र सहभागी हुने मौका मिल्यो, ज्यादै खुसी लागेको छ। हाम्रो देश सभ्यताको सुरुवातकर्ता देश हो। हाम्रो देश संस्कृतिको सुरुवातकर्ता देश हो, ज्ञानको सुरुवातकर्ता देश हो, ध्यानको सुरुवातकर्ता देश हो, योगको सुरुवातकर्ता देश हो। त्यसकारण यस भूमिलाई, यस ठाउँलाई पुण्यभूमि भनिन्छ, ध्यानभूमि भनिन्छ, ज्ञानभूमि भनिन्छ र देवभूमि भनिन्छ। यस भूमिमा देवताहरूको वास हुने, विद्वानहरूको वास हुने, ज्ञानीहरूको वास हुने, ध्यानीहरूको वास हुने गर्दछ। आजकल अलिक हाम्रो देशको गौरवपूर्ण सभ्यता संस्कृति अलिक हमला भइरहेको छ यसमाथि र यो अलिक कमजोर हुन थालेको जस्तो लागिरहेको छ। हामीले हाम्रो परम्परालाई, हाम्रो सभ्यतालाई, हाम्रो संस्कृतिलाई कमजोर हुन दिनु हुँदैन। हाम्रा सबै चाडबाडहरू, पर्वहरू, आस्थाहरू र अनेक वेद होस् कि वेदान्त, उपनिषद, पुराण अथवा अन्य तिनको सेरोफेरोमा घुम्ने शास्त्रहरू, यी शास्त्रहरू लामो समयको अनुभव र ज्ञानबाट सृजना भएका छन्। त्यही ज्ञानलाई यहाँहरूका बीचमा गुरुहरूले वाचन गरेर श्रवण गराइरहनु भएको छ, सुनाइरहनु भएको छ र तपाईँहरूले प्राचीन कथाहरू, प्राचीन ग्रन्थमा आधारित विभिन्न कथाहरू श्रवण गरिरहनु भएको छ। र म खुसी व्यक्त गर्न चाहन्छु, आजको समयमा जुन कुराको जरुरी छ त्यो काम तपाईँहरू यहाँ गरिरहनु भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। यो गाउँहरूले मुख्य रूपमा भरिएको देश हो। गाउँका जनतामा अझ बढी सजगता देखिन्छ, अझ बढी चेतना देखिन्छ र आफ्नो संस्कृतिप्रति बढी संवेदनशीलता देखिन्छ। सहरमा यस्ता पुराण लाग्दैन, त्यति साह्रो सहरमा पुराण लाग्दैन। सहरमा मेला लाग्छ। मेलाले धेरै संस्कृति कम बोक्छ, व्यापार बढी बोक्छ, बजार बढी बोक्छ, लाभ बढी बोक्छ। पुराणले लाभ व्यापार होइन, यसले समाज सुधार हुनुपर्दछ, समाज सुन्दर हुनुपर्दछ, समाज शान्तिपूर्ण हुनुपर्दछ र हामी शान्तिपूर्ण समाज सिर्जना गर्ने र त्यसमा बस्ने अवसर पाउनुपर्दछ। हाम्रो समाज सभ्य मानवतावादी हुनुपर्दछ। हामी धर्मात्मा हुनुपर्दछ। पाप कर्म, अपराध कर्म, जाल जेल, षड्यन्त्र र चिग्र जस्ता कुराहरूलाई, पाप कर्महरूलाई हाम्रा शास्त्रहरूले स्वीकार्दैन। हाम्रा शास्त्रहरूले जहिले पनि शान्ति भन्दछ। त्यसकारण हाम्रा स्वस्ति वाचनहरूले शान्तिहरू, स्वस्ति भन्ने नै चलन छ। शान्ति स्वस्ति, शान्तिका लागि स्वस्ति वाचन गरिन्छ। यस्ता कुराहरू छन्। र सबभन्दा दुनियाँमा लामो लामो ज्ञानको इतिहास हाम्रै भूभागमा देखिन्छ, किनभने पुराणहरूको रचना 5000 वर्षभन्दा अगाडि पुराणहरूको रचना, के अरे वेदहरूको रचना यहाँ भएको थियो। पछि 3000 वर्षको आसपासमा आएपछि वेदान्त अर्थात् उपनिषदहरूको रचना हुन थाल्यो। तर धेरै अगाडि सत्ययुग र त्रेता युगहरूमा वेद रचना भए, वेदका मन्त्रहरू, ऋचाहरू रचना भए, चार वेद रचना भए। यो कमसेकम 5000 वर्षभन्दा अगाडिदेखि रचना हुन थालेर 3000 वर्ष वा त्यसको आसपाससम्म रचना भइरह्यो। र पुराणहरूको सन्दर्भमा पनि त्यसै गरेर विकास हुँदै आयो। र म खुसी लागिरहेको छ साथीहरू, यी कुराहरू आज पनि वाचन श्रवणबाट लाभ लिइरहनु भएको छ, आफ्नो मनलाई शुद्ध गरिरहनु भएको छ र नाच गान आदि मार्फत तपाईँहरू शारीरिक हिसाबले पनि तपाईँहरू तन्दुरुस्त भइरहनु भएको छ। त्यसले मलाई खुसी लागेको छ र म खुसी व्यक्त गर्न चाहन्छु। हामीले यस्ता कार्यहरू मार्फत समाज सुधारका कामहरू, समाजलाई बिग्रिन नदिने, हाम्रो संस्कृति परम्परालाई कायम राख्ने कामहरूलाई निरन्तरता दिन्छौँ, अगाडि बढाउँछौँ। यस कामलाई अगाडि बढाउँ, म सबैमा आग्रह गर्न चाहन्छु। तपाईँहरूका उद्देश्यहरू केही आत्मिक, केही धार्मिक, केही सांस्कृतिक होलान् र केही चाहिँ अरू यहाँ मन्दिर या अरू प्रकारका कुराहरूको विकास गर्ने, स्थापना गर्ने कुरा पनि होला, विद्यालय स्थापना गर्ने कुरा होला। तर यति बेला म उम्मेदवार भएको हुनाले मैले यसो गर्छु उसो गर्छु भन्न मिल्दैन र त्यसमा सहयोग पनि गर्न मिल्दैन। फेरि उम्मेदवारको आचार संहिताभित्र ती कुराहरू चाहिँ पालना गर्नुपर्छ हामीले। त्यसो भएर म यति भन्छु, मेरो अलिक यस्ता कार्यक्रमहरूमा दान गर्ने प्रवृत्ति छ, तर अहिले मैले दान गर्न मिल्दैन भन्ने कुरा म निवेदन गर्न चाहन्छु। म यस पुराणमा सहभागी कुरा भएको कुरा म पछि पनि स्मरण गर्नेछु। अहिले यति नै। सबैमा धेरै धेरै धन्यवाद।
गुरुजनमा आचार्यजीहरूमा धेरै धेरै साधुवाद भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, कृतज्ञता भन्न चाहन्छु। तपाईँहरू सबैमा सुस्वास्थ्य, सुख, समृद्धि र सफलता मिल्दै जाओस्, मिलिरहोस्। शुभकामना, धन्यवाद।